अहिले राष्ट्रिय सभामा उत्पत्ति भएर विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित उक्त सभाबाट पारित भएको भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट गठित उपसमितिको प्रतिवेदनमाथि हामी छलफल गर्दैछौँ। अघि नै यहाँ आइ नै सक्यो, उपसमितिमा धेरै राउन्ड छलफल भयो, गम्भीर ढङ्गले नै छलफल भयो र त्यहाँ सर्वसम्मतबाट यो कुरा चाहिँ यो प्रतिवेदन पारित गरेर यहाँ मूल समितिमा पठाइएको छ। म पहिला त उपसमितिका संयोजक, सचिव लगायत सबै सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो विषयको गम्भीरता अनुसार नै छलफल गरेर त्यसलाई सर्वसम्मत रूपमा एउटा निष्कर्षमा पुर्याउन जो पहल गर्नुभयो त्यसको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यसमा रहेका विषयमध्ये हदबन्दीसँग सम्बन्धित विषय होस् या अन्य विषय, मलाई लाग्छ हामी सबै पनि सैद्धान्तिक रूपले सहमत भएकै विषय थियो। अन्य कतिपय विषयहरू छन्, ती चाहिँ अख्तियारसँग रिलेटेड विषयहरू छन्। त्यो अख्तियारसँग रिलेटेड विषय हामी त्यति बेला नै छलफल गरेर के गर्नुपर्छ चाहिँ गरौँला। अहिले मैले यहाँ धेरै लामो भन्नुपर्ने कुरा केही पनि देखिनँ। मान्य गृहमन्त्रीजीले सरकारको तर्फबाट सरकारको धारणा राख्नु नै हुनेछ। मलाई लाग्छ यहाँ सर्वसम्मत रूपले पारित भएर उपसमितिबाट आइसकेको हुनाले धेरै माथापच्ची गर्नुपर्ने विषय रह्यो जस्तो मलाई लागेको छैन। यसलाई बरु छिटो छरितो ढङ्गले पारित गरेर अगाडि बढ्नु नै उचित हुन्छ भन्ने मेरो सुझाव छ। बाई the way चाहिँ हाम्रो के अरे वासुदेवजीले चाहिँ एउटा प्रश्न उठाउनु भयो। मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही शेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी शेरा दरबारको पनि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु। धन्यवाद। नियत र निष्ठाको हो, नियत ठिक र निष्ठा पूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ, तर पनि प्रमुख नेताहरूसँगै बसेर छलफल गर्नु उचितै हुन्छ। धन्यवाद। म चाहिँ बिदा नै हुन पर्यो, मेरो आज बैठक छ त्यसकारण।